सबैलाई जय मसीह। हामी परमेश्वरको सन्तानहरू, परमेश्वरको छोराछोरीहरू चाहिँ परमेश्वरको कृपालाई ध्यानमा राख्दै र आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने जिउँदो बलिको रूपमा हामीले अर्पण गर्नुपर्छ र हामी नयाँ भएर जिउनुपर्छ मित्रहरू। र संसारको ढाँचामा चल्नु हुँदैन। आफ्नो मनमा चाहिँ नयाँ भए पूर्ण रूपले परिवर्तन हुन जरुरी छ। जबसम्म हामी संसारको कुराहरूलाई त्यागेर आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तन हुँदैनौँ, हल्लेलुयाह, हामी चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैनौँ। हल्लेलुयाह, हल्लेलुयाह। रोमी 12:1 र 2 मा यसरी लेखिएछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2 मा, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हल्लेलुयाह। है, हामीले चाहिँ परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा चाहिँ के हो, हामीले त्यो चाहिँ जाँच्नुपर्छ, छुट्याउनुपर्छ। र जबसम्म हामीले आफ्नो रूपमा चाहिँ आफ्नो मनमा चाहिँ पूर्ण रूपले परिवर्तन हुँदैनौँ, तबसम्म हामी परमेश्वरको राज्यको हकदार बन्न सक्दैनौँ। हामी चाहिँ संसारको ढाँचामा, संसारको कुराहरूमा चाहिँ चल्नु हुँदैन। हल्लेलुयाह। किनभने संसारको मित्रता भनेको चाहिँ परमेश्वरसँगको शत्रुता हो। हल्लेलुयाह। यदि जो कोही मानिसहरू चाहिँ परमेश्वरको इच्छा विपरीत है संसारको ढाँचामा चल्छ भने उसले चाहिँ आफूलाई परमेश्वरको शत्रु बनाइरहेको हुन्छ मित्रहरू। हल्लेलुयाह। याकुब 4:4 यसरी लेखेको छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। हल्लेलुयाह। है, यदि हामीले चाहिँ संसारसँग मित्र हुन चाह्यौँ भने चाहिँ हामीले परमेश्वरलाई शत्रु बनाइरहेको हुन्छौँ। त्यही भएर परमेश्वरको सिद्ध इच्छा, ग्रहणयोग्य र सिद्ध इच्छा चाहिँ हामीले के हो, असल इच्छा चाहिँ के हो, हामीले त्यो चाहिँ जाँच्न सक्नुपर्छ। जबसम्म तपाईँ हामी संसारिक कुराहरूलाई मार्न सक्दैनौँ अनि हाम्रो पुरै पुरानो जीवनलाई परिवर्तन गरेर नयाँ भएर जिउन सक्दैनौँ, हामी परमेश्वरको राज्यको हकदार बन्न सक्दैनौँ। हल्लेलुयाह। हामीले यूहन्ना 3:3 पनि हेर्न सक्छौँ। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हल्लेलुयाह। नयाँ गरी जन्मिनु भने चाहिँ हामीले पुरानो स्वभावलाई चाहिँ पुरा रूपले मार्नुपर्छ। यदि हामीले पुरानो स्वभावलाई पुरा रूपले मार्न सकेनौँ भने चाहिँ हामी नयाँ गरेर जन्मन सक्दैनौँ। हाम्रो पुरानो स्वभावहरूलाई, खराब स्वभावहरूलाई जो संसारमा छँदा, जहिले चाहिँ परमेश्वरलाई चिन्नुभन्दा अगाडि, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडि, विश्वास गर्नुभन्दा अगाडि हामीले जुन खराब कुराहरू गर्थ्यौँ त्यो कुराहरूलाई चाहिँ त्यागेर हामीले चाहिँ नयाँ भएर जन्मनुपर्छ। हल्लेलुयाह, हल्लेलुयाह। नयाँ भएर जिउनु भनेको चाहिँ परमेश्वरको आज्ञाकारी भएर जिउनु, परमेश्वरको वचनअनुसार हिँड्नु। हल्लेलुयाह, हल्लेलुयाह। जबसम्म परमेश्वरको हामी आज्ञाकारी भएर नयाँ भएर जिउँदैन तबसम्म हामी परमेश्वरको राज्यमा पस्न सक्दैनौँ। त्यही भएर हामीलाई नयाँ भएर नयाँ गरी जन्मिन जरुरी छ। हिजोको दिनमा हामीले जे कुरा खराब कुराहरू गऱ्यौँ र अबको दिनमा चाहिँ हामी परिवर्तन हुन जरुरी छ। हल्लेलुयाह, हल्लेलुयाह। जब परमेश्वरले पनि नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ त्यतिखेर चाहिँ पुरानो पृथ्वी र पुरानो आकाशलाई चाहिँ पुरा रूपमा चाहिँ उहाँले अन्त गर्नुहुन्छ, विनाश गर्नुहुन्छ। त्यही भएर हामीले पनि पुरानो कुराहरूलाई चाहिँ पुरा रूपले विनाश गरिसकेपछि मात्रै हामी नयाँ भएर जन्मन सक्छौँ। जबसम्म हामी पुरानै कुरामा हिँडिराखेका छौँ भने, पुरानै चालचलन स्वभावमा हिँडिराखेका छौँ भने हामी नयाँ भएर जन्मन सक्दैनौँ। हल्लेलुयाह। प्रकाश 21:1 यसरी लेखिएको छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। है, जब प्रभुले पुरानो पृथ्वी र पुरानो आकाशलाई चाहिँ विनाश गर्नुहुन्छ, बिति जान्छ, तब चाहिँ परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ। त्यस्तै हामीले चाहिँ आफ्नो पुरानो स्वभावहरूलाई पुरा रूपले हामी विनाश गर्छौँ, अन्त्य गर्छौँ, तब मात्र हामी नयाँ भएर जिउन सक्छौँ। हल्लेलुयाह। र हामी नयाँ नभइकन कुनै पनि रीतिले, कुनै पनि हिसाबले चाहिँ हामी स्वर्गको राज्यको हकदार बन्न सक्दैनौँ, अनन्त जीवन प्राप्त गर्न सक्दैनौँ। त्यही भएर हरेक जातिहरू, हरेक मानिसहरू परिवर्तन हुन जरुरी छ। हल्लेलुयाह। हरेक मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न, ग्रहण गर्न, उहाँको वचन सुन्न, उहाँको आज्ञा पालन गर्न, उहाँको अधिकार पालन गर्नलाई जरुरी छ। हल्लेलुयाह, हल्लेलुयाह। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हल्लेलुयाह, हल्लेलुयाह। परमेश्वरले चाहिँ हामीलाई नयाँ हुनलाई बोलाउँदै हुनुहुन्छ, नयाँ हुनलाई बनाउँदै हुनुहुन्छ। हल्लेलुयाह, हल्लेलुयाह, हल्लेलुयाह। स्वर्गमा चाहिँ नयाँ जातिहरू, उहाँको आज्ञाकारी जातिहरू मात्रै स्वर्गमा जान सक्छ। र पुरानो स्वभाव चल्ने, पुरानो स्वभावलाई नत्याग्ने कोही पनि स्वर्ग जान सक्दैन। त्यसैले आज नै हामी परिवर्तन भएर नयाँ भएर जिउन जरुरी छ मित्रहरू। हल्लेलुयाह, हल्लेलुयाह। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हल्लेलुयाह, हल्लेलुयाह, हल्लेलुयाह। धन्यवाद प्रभु, धन्यवाद। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हल्लेलुयाह।